2025 सालमा स्थापना भएको गोलबजारले 50 वर्षमा यति प्रगति गरेको छ कि एक उदीयमान शहरको स्वरूप धारण गरिसकेको छ। सिराहाको मध्य भागमा पर्ने गोलबजार नगरपालिकामा 13वटा वडा छन्। व्यापार व्यवसाय गर्न सिराहाका उद्योगी व्यवसायीका लागि गोलबजार पहिलो छनौटको शहर बनेको छ। आगामी मंसिर 21 गते उद्योग व्यापार संघ गोलबजारको नयाँ नेतृत्व चयन गर्न निर्वाचन हुँदैछ। निर्वाचनका लागि 1762 प्यान नम्बर प्राप्त गरेका व्यापारी मतदाता छन्। उद्योग व्यापार संघ गोलबजारको नेतृत्व गर्न अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र 9 सदस्य गरी 15 सदस्यीय कार्य समितिको निर्वाचन हुनेछ। स्थानीय व्यापारी जीवछ शाहले अध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्। उनले 15 जनाको प्यानल खडा गरी उम्मेदवारी दिएका हुन्। निर्वाचनमा विजयी सुनिश्चित गर्न आफ्नो प्यानलका उम्मेद्वारहरूसहित जीवछ शाह भोट माग्न घरदैलो कार्यक्रममा व्यस्त रहेका छन्। 8 वर्षपछि हुन गइरहेको उद्योग व्यापार संघ गोलबजारको निर्वाचनमा अध्यक्ष पदका उम्मेद्वार जीवछ शाहको उम्मेदवारी किन? गोलबजारको उत्तरोत्तर प्रगतिका लागि के छ त जीवछ शाहको योजना?
मेरो उम्मेदवारी भनेको एकदेखि गोलबजार नगरपालिका उद्योग व्यापार सङ्घको कार्यक्षेत्र 1 देखि 13 वार्डसम्मका सम्पूर्ण व्यापारी दाजुभाइ साथीभाइहरूले केही न केही आवश्यकता पत्ता लगाइकन जुन म गतमा मनोनित सदस्य भएर जुन भूमिका निभाएँ, व्यापार सङ्घको जुन दायित्वलाई पुरा गर्न म एउटा जमर्को लिएर अगाडि बढेँ। मलाई पुरानो कार्य समितिले जुन जिम्मेवारीहरू दिनुभएको थियो त्यो जिम्मेवारी मैले चाहिँ इमान्दारीपूर्वक निभाएका हुनाले र इमान्दारीपूर्वक व्यापारीको माझमा रहेर, व्यापारीको साथमा रहेर जतिखेर खोज्दा पनि म तत्पर रहेर जुन काम गरेँ, व्यापारी साथीहरूको मन जितेँ र व्यापार सङ्घका विविध कामहरूमा हात लगाइकन सम्पन्नको रूपमा जुन मैले ल्याएँ, त्यसैको उपज भनेको व्यापारी साथीहरूको मनबाट दिलबाट यति दिन जीवछ दाई मनोनित सदस्य भएर यतिका काम गर्नुभयो, अबका दिनमा जीवछ दाईलाई चाहिँ अध्यक्ष पदमा ल्याउँ र जिताउँ, अझै योभन्दा राम्रो काम गर्नुहुन्छ भन्ने हाम्रा व्यापारी सम्पूर्ण साथीहरूले चाहिँ इच्छा जाहेर गरेपछि म चाहिँ साथीहरूलाई भने पनि यदि मभन्दा पनि कोही पर्फेक्ट साथी छ भने त्यसलाई नै दिउँ, किनभने म पदको लोभ गर्ने मान्छे होइन। म चाहिँ आजसम्म कर्म गरेर आएको हुँ, कर्म गर्छु र कर्मको फल पाउँछ भनेर मलाई एउटा विश्वास छ। र मेरो बुवाले पनि एसएलसी पास गरेपछि मलाई भन्यो कि बाबु तिमी म जस्तै लगनशील छौ, तिमी कर्म गर्दै जाऊ, एक दिन तिमीले फल पाउँछौ र तिमी जुन पेसागतमा रहन्छौ त्यो पेसागतको मान्छेले तिमीलाई एक दिन केही न केही माथि ल्याउँछ भन्ने म तिमीलाई एउटा शुभकामना दिन्छु, तिमी खट। र म त्यही पुर्खाको हिसाबले आजसम्म उहाँले दिनुभएको सजेसनको आधारमा म व्यापारमा, गाउँमा, समाजमा म त्यही निष्ठावान रूपले खट्दै आएको हुनाले आज व्यापारीको माझमा म चाहिँ एउटा उम्मेदवार, अध्यक्षको उम्मेदवारको रूपमा ल्याउनु भएको छ र त्यसरी म चिनिएको छु र मेरो उम्मेदवारी त्यसको लागि चाहिँ पर्फेक्ट मान्नुभएको छ व्यापारी साथीहरूले।
गोलबजार सिराहाको मध्य भागमा पर्छ। गोलबजारमा पहाडी तथा मधेसी मूलका समुदायहरूको सराबरी बसोबास रहेको छ। गोलबजारका समुदाय बीचमा अत्यन्त सौहार्दता र घुलमिल पनि छ। त्यसकारण गोलबजार शहरले निरन्तर उन्नति गरिरहेको छ। यस्तो सामाजिक सद्भाव भएको शहरको विकासका लागि उनको सपना कस्तो छ त?
चुनाव जितिसकेपछि म चाहिँ व्यापारीको हकहितमा चरणबद्ध, मेरो कार्यकाल 3 वर्षको हुन्छ, त्यसमा चरणबद्ध रूपमा मास्टर प्लान तयार गरी मैले व्यापारीहरूको पहिलो मुद्दा भनेको चाहिँ बजार व्यवस्थापन, दोस्रो भनेको व्यापारीहरू चाहिँ जुन सुरक्षण छैन त्यसलाई सुरक्षाको ग्यारेन्टी गर्ने, तेस्रो पक्ष भनेको व्यापारीहरूको हरेक समस्यालाई सरल र सुलभ तरिकाबाट उहाँहरूको समस्याले निराकरण गर्ने। र चौथो भनेको चाहिँ व्यापारी साथीहरूको बिचमा रहेका अहिले घर भाडा जटिलतापूर्ण उभिएको छ, त्यो घर भाडालाई सम्बन्धित निकायहरूसँग सम्पर्क राखी त्यो घर भाडाको व्यवस्थित गर्ने।
जीवछ शाह गोलबजारमा एक समाजसेवीका रूपमा चिनिएका व्यक्ति हुन्। उद्योग व्यापार संघ गोलबजारको कार्यालय र अतिथि सदन निर्माण गर्न जीवछ शाह 8 वर्षदेखि निरन्तर स्वयंसेवकको रूपमा काम गरिरहेका थिए। गोलबजारको विकास र स्थानीय व्यापारीहरूको समस्या समाधान गर्न उनले धेरै काम गरेका छन्, नगरवासीहरूको सेवा गरेका छन्।
व्यापारीको हरेक समस्यामा जस्तो व्यापारीहरूलाई पर्ने समस्या, कर, दोहोरो कर प्रणालीहरू र बिचमा विविध समस्याहरू जुन व्यापारीहरूको बिचमा थियो, घर भाडा लगायत अन्य विविध कामहरूमा चाहिँ म व्यापारीको साथमा छु। र कामको दौरानमा भन्नुहुन्छ भने हामीसँग अहिले जुन स्थानमा हाम्रो उद्योग व्यापार सङ्घको चुनाव भइरहेछ अतिथि सदनमा, त्यसमा चाहिँ मेरो सबभन्दा मैले चाहिँ 8 वर्षमा आफ्नो अमूल्य समय बिताएको छु। हरेक मान्छेसँग घर घरमा गइकन, निकायहरूमा गइकन, चन्दा सङ्कलन गरिकन जिल्ला विकासदेखि लिएर गाविसदेखि लिएर नगरपालिकासम्म भएर चाहिँ काम गर्दै आएको छु र त्यो निर्माणमा अगाडि बढेको छु। सार्वजनिक शौचालय नगरपालिकाभित्र मेरो अध्यक्षतामा बनेको हो। रोडदेखि मासतिरको पिचिङ भनेको मेरो अध्यक्षतामा कालोपत्री बनेको हो। यावत कामहरू जुन मलाई व्यापारी र त्यहाँका बुद्धिजीवीहरूले दिएका कामहरूमा म पछाडि नसरी आफ्नो घरको काम धन्दा सबै त्यागेर त्यसमा लागेर आज सफलता लिएको छु त्यो कामहरूमा। र व्यापारीको माझमा पनि म त्यही हिसाबले एनी टाइम खोज्दाखेरि म तत्पर भएको छु।
निर्वाचनको मिति तय हुनुअघि उद्योग व्यापार संघ गोलबजारको साधारण सभामा जीवछ शाहलाई अध्यक्ष पदमा निर्विरोध चयन गर्ने छलफल पनि चलेको थियो। तर लोकतन्त्रमा प्रतिस्पर्धा र निर्वाचन प्रक्रियाबाट गुज्रिनै पर्छ। तर जीवछ शाह आफ्नो प्यानलको विजयप्रति ढुक्क छन्। उनको प्यानल पनि समावेशी रहेको छ।
सहमतिको कुरामा सवाल उठ्दाखेरि मैले सहमतिमा जहाँसम्म सहकार्य गरेको कुरामा विगत 73 सालको चौथो साधारण सभाबाट नै एउटा सहमतिको खाका तयार गरेका थियौँ र बजारका अहिले जुन मेरो प्रतिद्वन्द्वी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फुल्ली रूपी सहमत गर्नुभएको थियो। दाइ हामीसँग कहाँको फुर्सद छ र, हामी भनेको चाहिँ म भनेको चाहिँ 2-3 वटा ओहदा लिइसकेका छौँ, सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष छौँ, केन्द्रीय सदस्य छौँ, मसँग कहाँ यति ठुलो पसल छ, कहाँ फुर्सद छ, दाइले गर्दै आउनुभएको छ, दाइलाई चाहिँ पुरै सर्वसम्मतबाट बनाउँछु भन्ने उहाँहरूले विश्वास दिलाउँदै आउनुभएको थियो। भर्खरै जिल्ला उद्योग वाणिज्य सङ्घको चुनाव सक्दा पनि उहाँहरूले त्यही प्रतिबद्धता मसँग जाहेर गर्नुभयो। मैले स्वतन्त्र व्यापारीको रूपमा उहाँहरूसँग चाहिँ कटिबद्ध राम्रो टिम थियो र कटिबद्ध रूप लगाइकन उहाँहरूको चाहिँ टिम समेतैको विजय गराएँ र विजय गराइसकेपछि पनि उहाँहरूले सहमति गर्नुभयो, दाइ अब त तपाईँको बाटो एकदम खुल्ला छ, तपाईँसँग भनेको काँडा नै छैन, तपाईँ एकदम यदि कोही सानोतिनो काँडा आयो भने हामी छेल्छौँ, हामी त्यसलाई आउट गर्छौँ र तपाईँलाई सहयोग गर्छौँ भनेर चाहिँ हाम्रा विपक्षी साथीहरूले चाहिँ खुल्ला रूपमा पुरै मार्केट पुरै बजारमा सबै साथीभाइले यो कुरो थाहा छ। त्यहाँपछि जब हाम्रो नवीकरणको टाइम तोकेँ, अपर झट हाम्रो भरत भाइलाई चाहिँ ठ्याक्कै मेरो अगाडि ल्याएर राखिदियो उम्मेदवारको रूपमा। म एक दिन अचकित भएँ, ए बाबा यो कस्तो कुरो रहेछ, कस्तो विडम्बना रहेछ, मान्छेको त बोली र विचारको पनि कुनै अवस्था रहेन, यति सहमत गरेको 2-3 वर्षले आज आएर फ्याट्टै मेरो अगाडि उम्मेदवार राख्यो। मलाई त्यो रात अलिकता बजारको चिन्तनले गर्दा मलाई चाहिँ निन्द्रा लागेन, किनभने हामी दुई फ्र्याक्सनमा जान्छौँ भने बजार व्यवस्थापन र हरेक विकास निर्माण काम, व्यापारीको सुरक्षण लगायत अन्य कामहरू हामी चाहिँ गर्न सक्दैनौँ भन्ने मलाई चिन्तनमा फसेँ। किन म पहिलादेखि नै मार्केटको चिन्तन लिने व्यक्ति भएको हुनाले अनि आफूभन्दा अग्रजहरूलाई मैले भने यसरी त धेरै विनाश हुन्छ, यसरी हुँदैन, तपाईँहरू चाहिँ एउटा सहकार्यतिर ल्याउनुहोस्, उम्मेदवार त ल्याइदियो अगाडिमा। हाम्रा अग्रज बुद्धिजीवी व्यापारी साथीभाइहरूले धेरै प्रयास गर्नुभयो स्थानीय लेभलमा, त्यो पनि असफल भयो।
जीवछ शाह गोलबजार नगरपालिकामा लोकप्रिय व्यक्तित्वको रूपमा चिर परिचित छन्। व्यापारीहरूलाई समस्या पर्दा होस्, उनी सहजीकरण गर्न हरहमेशा तत्पर रहन्छन्। गोलबजारको विकास निर्माणको काममा पनि स्वयंसेवकका रूपमा सक्रिय छन्।
मेरो सम्पूर्ण व्यापारी, पत्रकार बन्धु सबैमा, बुद्धिजीवीमा मेरो विनम्र अनुरोध छ कि म एउटा कुशल टिम, कुशल प्यानल लिएर, शुद्ध प्यानल लिएर, शुद्ध व्यापारीको साझा उम्मेदवार लिएर हामी चुनावको माहौलमा गइसकेका छौँ, घर दैलोमा गइसकेका छौँ। सम्पूर्णमा मेरो फेरि विनम्र अनुरोध, हामीलाई चाहिँ अत्यधिक बहुमत मत दिई बहुमतले विजय गराउनु हुन्छ आशा राख्दै।
जीवछ शाहकै प्यानलबाट महासचिव पदका प्रत्याशी हुन् राजु प्रसाद गुप्ता। युवा व्यापारी राजु प्रसाद गुप्ता बौद्धिक व्यक्तित्वको रूपमा परिचित छन्। गोलबजारको विकासका लागि उनको नेतृत्व पनि फलदायी हुने अपेक्षा गरिएको छ।
शिक्षा, स्वास्थ्य, कृषिहरूमा हामीले नयाँ आयाम सिर्जना गर्नेछौँ। साथै युवा व्यापारीहरू लगानी गर्नका लागि अलिकता भयभीत छन्। हामी कुन ठाउँमा लगानी गर्दाखेरि हामी सेक्युर हुन्छ भनेदेखि अलिकता भयभीत छन्। त्यसको लागि हामीले युवा व्यापारीहरूको लगानीलाई संरक्षण गर्नको लागि नयाँ सोच, नयाँ एउटा क्रिएसन गर्नको लागि हामीले समय समयमा मोटिभेसनल प्रोग्रामहरू पनि आयोजना गर्नेछौँ। सम्पूर्ण व्यापारी, अग्रज व्यापारी, व्यापारी साथीहरू, मित्रहरू, बुद्धिजीवीहरूमा मेरो विनम्र अनुरोध छ, तपाईँहरूले यो प्यानललाई आफ्नो अमूल्य मत दिइकन बहुमतले विजय गराउँ। धन्यवाद।
निर्वाचन जित्न भोट माग्न उम्मेद्वारहरू घर दैलो कार्यक्रम गर्दैछन्। मंसिर 21 गते हुने उद्योग व्यापार संघको निर्वाचनमा 1762 जना मतदाताहरूले जीवछ शाहको प्यानलको भाग्यको फैसला गर्नेछन्।